संस्थागत स्कुलभन्दा कमजोर गुणस्तर चाहिँ दिँदैनौँ। तपाईँ आउनुहोस्, आफ्नो सम्झिनुहोस्, हामीले चाहिँ गलत गऱ्यौँ भने हामीलाई चाहिँ सुझाव सल्लाह दिनुहोस्, त्यसलाई तत्काल करेक्सन गर्न पनि हामी रेडी छौँ।
हजुर
म दाबीका साथै भन्छु, हजुरले पनि त्यो कुरा महसुस गर्नुभयो होला कि सबैभन्दा धेरै राम्रो भवनहरू भएको हाम्रै स्कुल पर्छ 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 पर्छ।
हजुर हजुर, हो, पक्कै पनि हुनसक्छ, पर्छ पनि।
हजुर, बच्चाले पढाइ पछाडि प्र्याक्टिकल क्रियाकलाप गर्छ र उसले फाल्टु समयमा काम गर्यो भने हामीले घन्टाको 56 रुपियाँ समथिङ होइन राजु सर, त्यति दिन्छौँ, त्यो फाल्टु पनि दिन्छौँ।
घन्टाको 56 रुपियाँ तोक्नु भएको छ।
हजुर, घन्टाको 56 पनि दिन्छौँ। विद्यार्थीलाई 50% रकम अहिले दिइहाल्ने 4-4 महिनामा,
50% रकम दिने।
उसले त्यहाँ बेचेको सामानको 50% दिने, बाँकी 50% चाहिँ उसले 12 कक्षा अथवा 10 कक्षा छोड्यो भने त्यस पछाडि के अरे भुक्तानी दिने गरी नयाँ कन्सेप्ट ल्याएर कार्यान्वयनको तयार छ।
हजुर, यो त अत्यन्तै राम्रो कुरा हो।
हजुर, त्यो गरेका छौँ हामीले।
अब यो कार्यान्वयन भएको छ त के हुनेवाला हो?
अब हुन्छ हुन्छ, हजुर कहिले आउनु यता भने त्यो देख्नुहुने।
सूर्योदय नगरपालिका 12 नम्बर वडामा छौँ हामी। करफोक माध्यमिक विद्यालयमा हामी उपस्थित भएका छौँ। प्रधान अध्यापक गणेश प्रसाद आचार्य हुनुहुन्छ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब हामी कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि विद्यार्थी सङ्ख्याबाट जाउँ।
हजुर,
विद्यार्थी सङ्ख्या कति छन् यसपालिको?
यसपालिको हाम्रो इमिसमा भएको सङ्ख्या 377।
377।
हजुर,
गत वर्षको सङ्ख्याभन्दा बढेको कि घटेको भन्न सकिन्छ सर?
356 थियो पोहोर, यसपालि बढ्या हो।
बढेको।
हजुर,
बढ्नुको लागि तपाईँहरूले के के काम गर्नुभएको छ विद्यालयमा? अरू सामुदायिक विद्यालयमा त घटेको घटेकै छ, यसमा चाहिँ के अभ्यास गर्दै हुनुहुन्छ?
अब हाम्रो यो विद्यार्थी बढ्नमा नतिजाले पनि प्रभाव पार्दो रहेछ।
हजुर
यस वर्षको साधारणतर्फको एसईको नतिजादेखि छोडेर हेर्दा विगत 3 वर्षमा एसई नतिजा पनि राम्रो र नगर स्तरीय परीक्षा कक्षा 8 को परीक्षा पनि राम्रो भएको हुँदा अभिभावकले हेर्ने भनेको चाहिँ के रहेछ भने नतिजा नै रहेछ मुख्य चाहिँ, र अर्को विद्यालयको सुसञ्चालन कसरी भइरहेको छ, विद्यालय टाइम टु टाइम पढाइ हुन्छ कि हुँदैन, टिचरले कक्षामा गएर सिकाइ शिक्षण राम्ररी गर्छ गर्दैन भन्ने जस्ता कुराहरूले र विद्यालयमा पढाइ लगायतका खेलकुदका क्षेत्रहरू र अहिले थप विद्यार्थी सङ्ख्या बढ्ने कारण भनेको चाहिँ हामीले हाम्रो भेहिकललाई पनि अलिक विस्तार गरेका छौँ क्षेत्रमा।
हजुर हजुर, हो, हजुर हजुर
हामीले पहिला बस थियो, अहिले सानो गाडी पनि थपेर हामीले गरिसकेपछि र हामी अभिभावकको सम्पर्कमा पनि गएका छौँ र
हजुर। विद्यालयको बसले गर्दा पनि अलिकति विद्यार्थी सङ्ख्या बढायो भन्न सकिन्छ सर?
मजाले सकिन्छ, किनभने यसले क्षेत्र विस्तार भएको छ। अब यदि बस थिएन भने हाम्रो गैरी गाउँ लगायत कजिनी 9 नम्बर वडाका विद्यार्थीहरू यहाँसम्म पढ्न आउने थिएनन्, अरू त सेवा क्षेत्रभित्रकै छन्।
हजुर,
त्यसले गर्दा बसले पनि विद्यार्थी सङ्ख्या वृद्धिमा सहयोग पुर्याएको छ।
वृद्धि गरेको छ, वृद्धि गरेर चाहिँ सहयोग गरेको छ।
हजुर हजुर हजुर।
अब एसईको नतिजा सुनौँ, यो गत वर्षको एसई नतिजा कति आयो?
गत वर्ष लगातार 3 वर्षको नतिजा हाम्रो पालिकामा 70% भन्दा माथि र यस वर्ष पनि हाम्रो 54% नतिजा चाहिँ आयो।
हजुर हजुर,
तर बाली विज्ञानतर्फ हाम्रो 95% नतिजा आयो भने साधारणतर्फ चाहिँ हाम्रो 30 वरिपरि मात्रै आएको छ। त्यसले गर्दा समग्रमा चाहिँ 54% नतिजा आएको छ यसपालि पनि।
त्यसो गर्दा 54% आएको छ, तर गत वर्षको भन्दा घटेको,
हजुर, साधारणतर्फ चाहिँ घटेको र समग्रमा नि घटेको।
घट्नको कारण के होला जस्तो लाग्छ?
अब मैले घट्नको कारण चाहिँ अब अलिकति फेसबुकमा पनि थोरै कुरा लेखेँ मैले, अलिकति कपी परीक्षणमा अहिले पछिल्लो पटक कपी परीक्षणमा चाहिँ उदार परीक्षण प्रणालीलाई आत्मसात गरिएको छ एसईमा।
हजुर
समग्र रूपमा हामी त लामो समय काम पनि गरियो, परीक्षणलाई पनि हेरेका छौँ, परीक्षण पनि गरेका छौँ र एसईमा एउटा चाहिँ अलिकति परीक्षण प्रणालीमा अलिक उदारता भएन कि भन्ने एउटा सामान्य निष्कर्ष र अर्को चाहिँ हामीले गणित विज्ञान जस्ता विषयहरूमा विद्यार्थी पास भएर अन्य विषयहरू साधारण लेखा अर्थशास्त्र जस्ता विषयहरूमा विद्यार्थी अनुत्तीर्ण भइदिनाले हाम्रो प्रतिशत घटेको हुँदा ती विषयहरूमा हाम्रो सिकाइ शिक्षण कमजोर भयो कि, तिनीहरूलाई विद्यार्थीले पनि ध्यान दिएनन् कि सिकारुले पनि, र पढाउने कुराहरूमा पनि कमजोरी भयो कि भन्ने हाम्रो निष्कर्ष रहेको छ नतिजा विश्लेषणको सन्दर्भमा।
हजुर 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 हजुर। अब त्यो सँगसँगै हामी विद्यालयको हरेक क्षेत्रहरू घुम्यौँ।
हजुर,
अलिकति पुरुषको शौचालय अलिकति फोहोर भएको?
पुरुष भनेको पुरुष विद्यार्थीहरूको शौचालय चाहिँ पुरानो पनि भयो अनि त्यसमा पिसाब युरिनल मात्रै बनाइएको छ हामीले, त्यसले गर्दा त्यसको त्यो टोयलेट त कामै दिएन र हामीले त्यसलाई ब्लकेज गरेका छौँ, युरिनल मात्रै बनाएका छौँ।
हजुर, पुरुष विद्यार्थीहरू। हजुर हजुर, पुरै जाम भएको छ नि अहिले।
त्यो जामै भएर हामीले बन्द गरेको निकै भइसक्यो, त्यो खुल्लै देख्नुभयो आज।
हजुर हजुर, खुल्लै थियो एउटा चाहिँ ब्लक गर्नुभएको थियो, अर्को चाहिँ दुइटै हो जाम गर्नुभएको।
ए त्यो चाहिँ दुइटै जाम गरेको थिएँ मैले, त्यसले गर्दा बन्द गरेको थियो, खुल्याएर छ एउटा चाहिँ होइन, त्यो एकदम त्यस्तै छ।
ए हजुर
त्यो पानीको व्यवस्था चाहिँ गरेका छौँ हामीले, पानी तानेर व्यवस्थापन गरेका हौँ र सकभर अब यो ठुलो संस्थामा कता कता कमी कमजोरी त हुँदो रहेछ, सकभर चाहिँ गर्ने प्रयत्न गरेका छौँ हामीले।
हजुर
त्यस्तै छ।
करफोक माध्यमिक विद्यालयमा खानेपानी चाहिँ कतिको पर्याप्त छ?
खानेपानीको अहिले चाहिँ समस्या छैन, किनभने हामी शुद्ध पानी छ, शुद्ध पानी छ।
अहिले चाहिँ छैन। शुद्ध पानी छ? शुद्ध पानी छ।
किन शुद्ध म भन्छु भने अब तपाईँहरूले तल हेर्न भ्याउनु भएन, तल स्वामी धारा भन्ने मुहानकै पानी छ, त्यसलाई पाइपिङद्वारा ल्याएर माथि गएर रिजर्भायरमा राखेर वितरणको प्रबन्ध मिलाइएको छ।
हजुर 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 हजुर,
त्यसले गर्दा हामी पनि पानी खान्छौँ शुद्ध, म आफू पनि त्यही खान्छु, यहाँ बस्ने आवासमा बस्ने साथीहरूले पनि त्यही पानी खानुहुन्छ।
त्यही पानी खानुहुन्छ, शुद्ध छ भनौँ है।
हामी सबैले शुद्ध छ। हजुर
अब खेल मैदानको पनि कुरा गरौँ, अतिरिक्त खेल मैदान जुन अहिले हामीले देखेर पनि आयौँ, त्यसमा चाहिँ केही पानीहरू जमेको हो कि के भन्न सकिन्छ?
हजुर। यो चाहिँ अब पालिकाले अलिकति लगानी गरेर दुबो रोपेको थियो पहिला, तर त्यो दुबो रोपाइमा नि केही कमी कमजोरी भएछ।
हजुर
हाम्रो समन्वयमै हो रोप्न चाहिँ, तर बजेट चाहिँ पालिकाको थियो होइन। अनि त्यो जुन लेबलिङ नगरिकन त्यो दुबो रोप्ने काम पहिला गरियो, अनि अहिले पनि त्यो सबैतिर लेबल नमिलेको हुँदा पानी निकै पोखरी, अब पानी आयो भने त आजभोलिको पानी त हिँड्नै नसक्ने गरी जाम हुन्छ।
हजुर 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 हो।
अब त्यसलाई सुधार गर्नुपर्ने कामभित्र पर्छ भन्ने लाग्छ मलाई।
अब हामीले अन्य शौचालयहरू हेऱ्यौँ, खानेपानीको कुरा भयो, अब त्यस पछाडि हामी ल्याबतिर जाउँ।
हजुर हजुर।
यो विज्ञान प्रयोगशालामा चाहिँ कतिको प्र्याक्टिकल गराउँदै हुनुहुन्छ?
अब मैले त सरहरूलाई अब त्यो हाम्रोमा त साइन्स टिचरहरू थुप्रै हुनुहुन्छ, अनि बाली विज्ञानतर्फ 12सम्म पनि साइन्स पढ्नुपर्छ।
हजुर
त्यसो भएको हुँदा म 7सम्मको बच्चाहरूलाई त लगेको कुरा त्यति देखाएको छुइनँ मैले, घटना हुँदैन।
हजुर हजुर हजुर,
8देखि चाहिँ आवश्यकता अनुसार प्रयोग गर्नुभएकै देखेको छु मैले, गर्नुभएकै देखेको छु।
आवश्यकता अनुसार प्रयोगात्मक कक्षा लाँदै हुनुहुन्छ। हजुर। अब कम्प्युटर ल्याब पनि हामी घुम्यौँ, व्यवस्थित देख्यौँ, त्यसमा चाहिँ कतिको विद्यार्थीलाई चाहिँ कतिको प्रयोगात्मक प्र्याक्टिकलहरू गराउँदै हुनुहुन्छ?
हजुर हजुर। अब यसमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ अब कोर्समै चाहिँ छैन, बाली विज्ञानतर्फ एउटा विषय कम्प्युटर भएको हुनाले बेला बेलामा लाने गरेको छ र लिजर भएको टाइममा अन्य कक्षाका विद्यार्थीलाई पनि सिक्ने अवसर दिएका छौँ, स्पेसल अब खाली समयमा दिएका छौँ।
हजुर, अवसर चाहिँ दिँदै हुनुहुन्छ खाली समयमा? हजुर
तर चाहिँ अब टोटल्ली नै क्लासैको रूपमा चाहिँ अब गरेको अवस्था चाहिँ छैन। अब ल्याब राम्रो भन्नुभयो, यो ल्याबलाई हाम्रो पालिकाले पनि मन पराएको छ र हामीले ती कति 32वटा थिए, अस्ति 4वटा चाहिँ बिग्रेर बनाउनु पठाएका छौँ, अरू प्रयोगमै छन्।
हजुर हजुर हजुर
भर्खरै पनि हिजो अस्ति पालिकाको कम्प्युटर सम्बन्धी तालिम भयो र हाम्रो मेयर साहब चाइनातिर जाँदा पनि यही फोटो लिएर जानुभएको थियो, यो देखाउँछु भनेर जानुभएको थियो। त्यसले गर्दा अलिकति लगानी चाहिँ यो कम्प्युटरहरू चाहिँ हाम्रै हुन्, त्यो अरू थोरै सामग्री व्यवस्थापनमा चाहिँ पालिकाको पनि लगानी छ।
हजुर। सम्भवतः सूर्योदय नगरपालिकाभित्रकै उत्कृष्ट भवनहरू मान्न सकिन्छ स्कुलहरूमध्ये।
हजुर एकदम जरुर। यो चाहिँ पहिला राजदूतावासले बनाइदिएको भवन हो र यसलाई एट्र्याक्टिभ बनाउने काम त पालिकाले गरे हो।
हजुर,
हेर्नुहोस्, अनि माथिल्लो तला छत थियो, छतमा अर्को तला थपेर स्थानीय सरकारले गरे हो, पालिकाले गरे हो।
त्यो स्थानीय सरकार मार्फत भयो। हजुर
र भए जति जति पनि पुराना भवनहरू थिए तिनीहरूमा कर्कट पत्ता फ्याँकेर नयाँ कर्कट पत्ता लगाइएको छ, त्यसलाई मोडिफाई गरिएको छ। र म दाबीका साथै भन्छु, हजुरले पनि त्यो कुरा महसुस गर्नुभयो होला कि सबैभन्दा धेरै राम्रो भवनहरू भएको हाम्रै स्कुल पर्छ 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 पर्छ।
हजुर हजुर, हो, पक्कै पनि हुनसक्छ, पर्छ पनि।
हजुर
अब त्यो सँगसँगै यो निजी विद्यालय छोडेर व्यक्तिगत संस्था विद्यालयमा भर्ना हुने सङ्ख्या अहिले ज्यादा छ, यसबारे विद्यालय र अभिभावकलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर। मैले त यसो भनेको छु, यसमा त मैले अभिभावक भेलामै भन्न खोजेको भन्ने हो, तमाम मान्छेहरूलाई भन्न के चाहन्छु भने हामी त सञ्चालकहरू मात्रै हौँ।
हजुर
झन्डै झन्डै यो स्कुलको आजभन्दा 6 वर्ष अगाडिको स्थिति यहाँका मान्छेलाई सोध्नुभयो कुनै दिन भने बताउनेछन्।
हजुर
यो स्कुलमा म त्यति बेला अमर कल्याणमा प्रधान अध्यापक थिएँ। करफोकको कुरा गर्दा भवन चाहिँ बनाइयो किन बनाइयो भन्ने सम्म प्रश्न उठेको हो। र पछि हामीले अङ्ग्रेजी माध्यम सबैले चलायो भनेर यहाँभन्दा अगाडिको हेड सरले सुरु गर्नुभएछ।
हजुर
अनि अङ्ग्रेजी माध्यम, त्यस पछाडि बाल विज्ञान हुँदै हुँदै अहिले चाहिँ आशातीत हामी 500 पनि थिए, कहिले कहिले 300, 350, कहिले 400, यसपालि अलिक 400 चाहिँ हुन्छन् भन्ने अपेक्षा थियो।
हजुर
अझै पनि आउने क्रम भएको हुनाले 11मा पढ्दा पुग्लान् पनि। र हाम्रो पालिकामा फिकल मावि पछाडिको विद्यार्थी सङ्ख्या बढी भएको विद्यालय पनि यही नै हो।
हजुर
त्यसले गर्दा अभिभावक निजीमा पढाउँदै गर्नुभएको अभिभावकहरूलाई मैले के भन्ने गरेको छु, समुदायको मान्छेलाई के भन्ने गरेको छु भने तपाईँहरू यस विद्यालयलाई रोजाइको स्कुल बनाउनुहोस्, किनभने यहाँ पैसा पनि छैन, पैसा भए पनि नाम मात्रको छ।
हजुर हजुर
त्यो शिक्षामा गरिने लगानी अरूतिर गर्नुहोस्। हामी संस्थागत स्कुलभन्दा कमजोर गुणस्तर चाहिँ दिँदैनौँ। तपाईँ आउनुहोस्, आफ्नो सम्झिनुहोस्, हामीले चाहिँ गलत गऱ्यौँ भने हामीलाई चाहिँ सुझाव सल्लाह दिनुहोस्, त्यसलाई तत्काल करेक्सन गर्न पनि हामी रेडी छौँ भनेर त्यसरी आश्वस्त पार्ने प्रयत्न म लगायत हाम्रो टिमको साथीहरूले पनि गरिरहनु भएको छ।
हजुर,
र अलिअलि अलिअलि फाटाफुट्टा मैले अघि भने नि, नतिजा सुध्रिनुको कारण पनि त्यही हो, सचेत वर्गका अभिभावकहरूका बच्चाहरू यहाँ आउन थालेका छन् र हामी आउने वर्षहरूमा करफोक स्कुलले थप गति लिन्छ भन्ने कुरामा बढी आशावादी छ।
गरिराख्नु भएको छ। ए, आशावादी हुनुहुन्छ त्यस विषयमा।
हजुर हजुर
अब बाल विज्ञान पढाइ हुन्छ, बाल विज्ञान हामी चाहिँ जुन अहिले फिल्डमा गएर टनेलहरू हेऱ्यौँ, त्यहाँभित्र चाहिँ टमाटरहरू खेती गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
यो चाहिँ कसरी सम्भव हुन्छ? शिक्षक स्टाफदेखि लिएर विद्यार्थी सबैले लाउनुहुन्छ, यो कसरी रुटिङ गर्नुभएको छ?
अब हजुर, यसलाई चाहिँ यो हाम्रो पालिकामा मेयर साहब आउनु भएपछि हामीले एउटा स्कुलकै पहल कदमीमा माछा पालन र दुईवटा आधुनिक टनल बनाएको थिएँ मैले प्रधानमन्त्री परियोजना अन्तर्गत, प्रधानमन्त्री कार्यक्रमकै परियोजना के भन्छ होइन, त्यस अन्तर्गत।
हजुर, हजुर,
अनि मेयरले पछि यहाँ फिल्ड पनि छ, बाली विज्ञान पनि भएको हुनाले यसलाई कृषि हबको रूपमा विकास गरौँ भनेर कृषि नव प्रवर्तन केन्द्र घोषणा गरियो यसलाई। त्यस पछाडि राष्ट्रिय योजनाका अध्यक्ष आएर यहाँको सबै संरचनाहरू उद्घाटन गर्नुभयो। अनि हामीले यो टनेलहरू पालिकाले बनाइदिएको हो। कतिपय सिस्टमहरू हामीलाई अझै पनि थाहा छैन, यहाँ मेन पावरै उपलब्ध छैन। हजुरहरूले देख्नुभयो त्यहाँनिर, त्यो हामीले चाहिँ मेन पावर नपाएर गर्न नसकेको अहिलेसम्म पनि कोही छैन मेन पावरै। अनि त्यसलाई चाहिँ हाइटेक टनेल नै भन्छ भन्न चाहिँ, त्यो सिस्टम चाहिँ बिरुवालाई कति बेला पानी दिनेसम्म पनि भन्दो रहेछ क्या सिस्टम जडान गर्ने हो भने।
हजुर,
अनि फसल कति बेला आयो फसल उतारो भनेर जानकारी पनि त्यसले दिने सिस्टम हुँदो रहेछ।
हजुर।
त्यो सबै केही नै गरेको छैन हामीले। तर हामीले
अब त्यो त धेरै महिनासम्म जीर्ण थियो, त्यसलाई चाहिँ फेरि कसरी पुनः व्यवस्थापन गर्नुभयो?
यो चाहिँ हामीले के गर्यौँ भने यो टनेल बन्यो, यो टनेलको पनि बिमा गर्न सकिँदो रहेछ भन्ने कुरा आयो भने एकजना लक्ष्मीपुरको भाइ आउनुभयो, बिमा गर्दा फाइदा हुन्छ भन्नुभयो। अनि हाम्रो एकजना पूर्व सरले रबिन सर, रबिन तिमसिंह अहिले रिटायर भइसक्नु, उहाँले यसलाई बिमा गरौँ हौ सर, कुनै दिन उडाइहाल्यो भने त बिजोग हुन्छ भन्ने हिसाबले बिमा गरियो। अनि बिमा गरिएपछि पोहोर साल असार 31 गते आएको हुरी बतासले सबै लगिदियो, क्षत विक्षतै बनाइदियो।
हजुर,
हामीसँग पैसा पनि थिएन। अनि हामीले सबै कुरा त्यो मुचुल्का बनाएर प्रोटेस्ट गरेपछि बिमाले हामीलाई बनाइदिने भयो। अनि अन्तिममा धाउँदा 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 बल्ल बल्ल हामीले 6 लाख रुपियाँ खर्च गरेर त्यसलाई पुनः मर्मत गरेर पहिलाकै अवस्थामा ल्यायौँ।
हजुर। त्यो खर्च चाहिँ स्थानीय सरकारले गर्यो कि विद्यालय व्यवस्थापन आफैले गर्नु?
हो, त्यो त हामीले गऱ्यौँ, पहिला हामीले स्कुलको स्रोतबाट गऱ्यौँ र अहिले चाहिँ के के कटाएर उहाँहरूले लगभग 5 लाख पुग नपुग पैसा हामीलाई निकासा दिनुभयो।
हजुर,
बिमा अन्तर्गत हामीले त्यसलाई मेन्टेनेन्स गरेका छौँ।
ए, हजुर,
मैले एउटा कुरा भन्नुपर्छ, हाम्रोमा लर्न एन्ड अर्न कार्यक्रम पनि लन्च भएको छ र यो कृषि नवप्रवर्तन केन्द्रमा बच्चाले पढाइ पछाडि प्र्याक्टिकल क्रियाकलाप गर्छ र उसले फाल्टु समयमा काम गर्यो भने हामीले घन्टाको 56 रुपियाँ समथिङ होइन राजु सर, त्यति दिन्छौँ, त्यो फाल्टु पनि दिन्छौँ।
हजुर। घन्टाको 56 रुपियाँ तोक्नु भएको छ।
हजुर, घन्टाको 56 पनि दिन्छौँ।
हजुर,
र यसपालि यो बाली विज्ञानलाई बढी प्रभावकारी बनाउनुको निम्ति मेरै धारणा अनुसार मैले लर्न एन्ड अर्न कार्यक्रममा सेल्फ लर्न एन्ड अर्न कार्यक्रम भन्ने एउटा कार्यविधि भर्खर अस्ति व्यवस्थापन समितिले पास गरेर यी टनेलहरू चारवटा टनेल चाहिँ चारवटा कक्षालाई विभाजन गरिदिने, त्यहाँ मल बिउ मलखाद आदि चिजहरू हामीले दिने, टेक्निकल सपोर्ट हामीले गर्ने, तर बच्चाले त्यहाँ गर्ने, त्यहाँबाट आएको रकम कल्याण कोषमा जम्मा गर्ने र विद्यार्थीलाई 50% रकम अहिले दिइहाल्ने 4-4 महिनामा,
हजुर, 50% रकम दिने।
उसले त्यहाँ बेचेको सामानको 50% दिने, बाँकी 50% चाहिँ उसले 12 कक्षा अथवा 10 कक्षा छोड्यो भने त्यस पछाडि के अरे भुक्तानी दिने गरी नयाँ कन्सेप्ट ल्याएर कार्यान्वयनको तयारमा छ।
हजुर, यो त अत्यन्तै राम्रो कुरा हो।
हजुर, त्यो गरेका छौँ हामीले।
अब यो कार्यान्वयन भएको छ त के हुने होला हो?
अब हुन्छ हुन्छ, हजुर कहिले आउनु यता भने त्यो देख्नुहुनेछ, त्यो छ।
ल ठिक छ। यो विद्यालयमा हामीले नयाँ नयाँ कुराहरू देख्न पायौँ, धेरै धेरै चाहिँ सिक्न पनि पाएका छौँ।
हजुर हजुर हजुर
अब अरू हामी चाहिँ निकै अलिकति ग्रामीण क्षेत्रमा घुमेका थियौँ नि त, सन्दकपुर जस्तै भयो, त्यस्ता क्षेत्रहरूभन्दा यो क्षेत्रमा चाहिँ अलिकति त्योभन्दा त्यो शिक्षाभन्दा पनि यो शिक्षामा चाहिँ अलिकति भिन्नता पाइयो, नयाँ कुराहरू सिक्न पाइयो।
हजुर हजुर हजुर
अब विद्यालयको कुनै लुकेका समस्याहरू केही छन् भने स्थानीय सरकारलाई, सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
हजुर, एकदमै चाहन्छु, जरुर छन्, जरुर छन् विषयहरू।
हजुर, जरुर विषय राख्न सक्नुहुन्छ।
एउटा चाहिँ के हो भने हामीले यो पालिकामा पनि पटक पटक मैले कुरा उठाएँ, अघि पनि मैले हाकिम साहबसँग कुरा गरेँ। हामीले यो क्यान्टिन पनि हामीले चाहिँ के गरेका छौँ भने दिवा खाजाको लागि निश्चित धेरैवटा कुरा हेरेर मैले आफै कार्यविधि बनाएर पास गरेको हो। र क्यान्टिनमा त्यो 6 दिनको त्यो खाने तालिका पनि बनाइदिएको छु मैले।
हजुर।
अब त्यसलाई अलिक परिपालना नगरेको स्थिति छ एउटा।
पालना कसले नगरेको भन्दै भन्नुहुन्छ?
सम्बन्धित व्यक्तिले पालना नगरेको स्थिति नै छ। म आफू पनि सन्तुष्ट छुइनँ।
हजुर।
अनि त्यो कुरा चाहिँ उहाँलाई पनि भनिरहेको छौँ हामीले, केही करेक्सन त गर्नुभएको छ तर आशातीत करेक्सन गर्न सक्नु भएको छैन।
हजुर। हजुर।
तर पनि त्यति नराम्रो होइन, सन्तोषजनक चाहिँ छ।
के सुधार गर्नुपर्नेहरू गर्दै हुनुहुन्छ?
अब त्यसमा सुधार गर्नको लागि हामी प्रयत्न गरिरहेको छौँ एउटा। दोस्रो कुरो चाहिँ अब यो जङ्क फुड स्कुलमा प्रयोग नगर्ने भनेर चाहिँ पालिकाले चाहिँ निर्देशन चाहिँ दिएको छ। अब अरू स्कुलमा तपाईँहरू घुम्दा के पाउनुभयो, मेरोमा पनि त्यो जटिल समस्या देखाएको छु मैले एउटा।
हजुर।
दोस्रो कुरो के छ भने हामी अब स्कुलमा हामीले देखेको समस्या कहिलेकाहीँ मैले थोरै गाली पनि खान्छु, म त यस्तो चुरोट खैनीहरू यस्तो गुटखा सुटखा केही पनि खान्न, तर हाम्रो टोइलेटमा कहिलेकाहीँ 11-12 को विद्यार्थी आउँदा त्यो समस्या देखिन्छ, अझै पनि देखिन्छ।
हजुर। हो, अझै पनि देखिरहेका छौँ। हो।
अब त्यसलाई कसरी व्यवस्थापन गर्ने, बच्चाहरूलाई यहाँ पक्री ल्याउँछ। अब यो हाम्रो चाहिँ बालमैत्री विद्यालय पनि हो, 54वटा सूचकहरू छन् यहाँ बालमैत्रीका, र नगर बाल सञ्जालको अध्यक्ष पनि यहीँको विद्यार्थी अलि पास आउट भएर गए बाहिर, रिजल्ट आउन मात्रै बाँकी छ।
हजुर। हजुर।